अब चाहिँ छैन, अलिअलि खोइ के हो, एकचोटि दबाउनु त। यहाँ उसमा काँक्रोमा चाहिँ दबाई हाल्नु लागिरहनु भएको छ। सुइसुई जान्छन्, सुइसुई जान्छन्। अनि उ नहालेको प्लास्टिक खै त हो यस्तो। अनि खेती किसानी गर्ने प्लास्टिकै नहालिकन काम गर्छ त, छ्या कस्तो दिमाग होला त। यसले पछि क्यान्सर हुन्छ के हुन्छ। अहिले प्रायः जसो यो किसानी खेती किसानी गर्ने बढी रोग आयो किन थाहा छ? यस्तै गरी प्लास्टिक नहाल्ने, डाइरेक्ट शरीरमा चाहिँ उयो औषधिको उ गरिदिने क्या। ल हेर्नु, यसरी विषादी छिटिन्छ ल हेर्नु, टङ टङ विषादी भिटामिन उयो कुरो यसरी काँक्रोमा ल हेर्नु, भट्टङ टङ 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 माने छिटिन्छ ल हेर्नु। अनि यसरी खेती नगरे त कामै छैन त हेर्नु त। यसरी गर्ने हो है खेती गर्ने तरिका यस्तो हो गाइज, यसरी गर्नुपर्छ ल हेर्नु। अनि अल्छी गरेर हुन्छ, जसले अल्छी गर्यो नि ऊ गयो। यत्रो खेती गर्दा गर्दै त यहाँ यो हालत छ हाम्रो। यी अल्छी गर्ने ए म खेती गर्दिनँ भन्नेले त कामै गर्नु पर्दैन। ओहो भागो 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 भागो, यसरी फरङ काम गर्नुपर्छ ल हेर्नु। अहिले पारी गएर ब्याट खनेर आएको, खेती किसानी के बस्न मन लाग्थ्यो, यता काम बितिरह। अनि अहिले आएर भिटामिन काँक्रो बढाउनको लागि, काँक्रो साह्रै सानो भयो क्या। अब यो भिटामिन हालेपछि चाहिँ यस्तो बवाल गरी आउँछ नि, ओहो कस्तो दामी भएर आउँछ क्या, खतरा भएर आउँछ। अनि त्यही भएर भिटामिन हाल्नु परेको हो क्या। भिटामिन हालेपछि चाहिँ दामी हुन्छ क्या। यो मुन्टाहरू तलतिरतिर रहेछ, तलतिर सर पारेर लगाइ हालिदिनु है। ल यसरी खेती नगरे त कामै छैन, विदेश पनि नजाने। अनि अब कुखुरा पालेको कुखुरा नि घाटा लाग्यो, घाटा भन्दा नि ऊ भयो क्या, दानाको भाउ महँग्यो। अनि त्यही भएर ए म उताको अलिकति बोडी टिप्छु ल, यता नहाल्नु, अलिकति बोडी टिप्छु म त्यहाँ। हो तपाईँ यता काँक्रोपट्टि मात्रै हाल्नु। यहाँ अलिकति कता बोडी देखाएको थिएँ, यही पनि केलाई छिप्प्याउनु भनेर के। यो मसिनो त नटिपाउँ, यो मसिन त किन टिप्ने र यहाँनिर अलिकति बोडी छ कि यहाँनिर यत्तिको लामो त हुन्छ हो यो तरकारी नभए बेलामा यही पनि टिपेर खानलाई हुन्छ। ल हेर्नु त यति त रहेछ है, यति भयो नि हामी चारजना परिवारलाई ठ्याक्क पुग्छ हौ। अब म भिन्डी टिप्छु, यहाँ यो बोडी टिपेँ, अब अलिअलि भएको त टिपिदिउँ, फेरि पछि चिप्पिन्छ फेरि, त्यही भएर यो बोडी टिपियो होइन त। ल हेर्ने यहाँ भिन्डी छिप्पिरहेको छ है। यसरी भिन्डी नटिपे त छिट्टै छिप्पिँदो रहेछ त, अनि टिप्नै पऱ्यो त। कहाँनिर छ खै, यहाँ छिप्पिहाल्छ है भिन्डी। अब यहाँ अहिले भिटामिन हाल्ने भएपछि भएको तरकारी त टिप्नु पऱ्यो, अनि त्यही भएर भिन्डी बेलामा टिपिहाल्नुपर्छ क्या, नटिपे त पुरै छिप्पिएर जान्छ त, गाह्रो छ नि। तरकारी यता नहुनु, यता छिप्पिएर जानु, यो त राम्रो भएन नि त। यहाँनिर पनि रहेछ है, कहाँ कहाँ छ खै देख्दैन, यहाँ पनि छ है। फेरि उखल्ले बोट उखल्लेलाई भने पिर्छ के अरूभन्दा नि। मैले टिपेँ अहिले दुई तिनवटा, कहाँनिर खै है त्यो बेला ए भइसकेछ त्यो बेला। अब यहाँ करेला टिप्नु पर्ने छ, अब भिन्डी टिपेँ, अब करेलाको पालो आयो। यस्तो बाङ्गो बाङ्गो भएको छ, के हो करेलालाई त पत्याएन त। यसरी लगाएको तरकारी टिपेर बेलैमा खान पाउँदा त कम त मजा आउँछ, कम रमाइलो लाग्छ नि। पुरै छिपिरा हुन्छ क्या, अनि टिपेर टक्क यहाँनिर चाहिँ एउटा अब यहाँनिर छ अर्को, जति विषय हाल्दा नि किराले खान छोडेको छैन क्या, के हो खै। अब फर्सीको मुन्टाको पालो आयो। हिजो टिपेको जस्तो लाग्छ मुन्टा, आज मजाले पलाइसक्यो। ल अब यहाँ भिटामिन हाल्न थालेपछि त फेरि यो नटिपी हुँदैन नि त फेरि। ल हेर्नु यति मजाको छ नि, आफूले बारीमा लगाएपछि जतिखेर टिपे नि भयो क्या। यस्तो मजाको मुन्टा है। ल हेर्नु यो भोलि बिहानलाई, अहिलेलाई त होइन, यो भोलि बिहानको लागि तरकारी हो मेरो यो। यस्तो मजाको छ मुन्टा। ल हेर्नु यता बोडी लगाइदिएको, बोडी पनि उम्रिसकेको रहेछ। मैले यो साइड साइडमा बोडी लगाइदिएको थिएँ। यो घिरौला पनि फल्ने सुरुवात हुँदैछ। गर्दाखेरिमा सबै थोक गर्दाखेरिमा ल हेर्ने फर्सीको मुन्टा यति भयो, करेला यति भयो, बोडी यति भयो। ल हेर्नु अनि यहाँ भित्र पर्छ भिन्डी, भिन्डी यहाँ भित्र पर्छ। ल हेर्नु यसरी एक बाल्टी तरकारी। यो लहरा तलाउने बेला नि हुन लागिसकेछ फेरि। अब यहाँ भिटामिन हाल्दै हुनुहुन्छ। म यहाँ चाहिँ खाने बेला कहाँनिर छ भनेर खोज्दै हिँड्दा छु बेलुका सलादको लागि के, बेलुका भोलि बिहानको लागि सलादको लागि म खोज्दै हिँड्दैछु यहाँ काँक्रो। म भिटामिन हाल्दै हुनुहुन्छ। रात पर्न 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 पनि लागिरहेको छ, तर खेती किसानी हो, अब काम नगरी त कामै छैन नि। भोलि नि गर्नै पर्यो, आज नि गर्नै पर्यो। आज तात्तातै काम गरे बेला चाहिँ फटफट हाल्नुपर्छ क्या यसरी। यसरी नहालेर सबै कक्रक्क भएर बस्ने, बढ्दै नबढ्ने। यहाँ एउटा रहेछ, ल एक दुईवटा टिपिहाल्नु पर्यो यहाँ भिटामिन पर्नुभन्दा अगाडि। ल हेर्नु यो भर्खरको हो यो काँक्रो। ए ऊ यहाँ पनि रहेछ रहन चाहिँ, ऊ यहाँनिर चपक्कै भएर लुकेर बसिरहेको रहेछ कि। एक दुईवटा टिप्नु पर्यो भिटामिन हाल्नुभन्दा अगाडि टिपिहाल्नु पर्यो। बिहान बेलुकालाई यसो सलाद गरी महिना छ, टक्क टोकेर खानलाई मिठो हुन्छ नि त, त्यही भएर। अब हेरौँ है त कहाँनिर छ ठुलो खालको। त्यो मैले टिपेर राखेको छु है, त्यसमा नहालिदिनु है। ए उतापट्टि चाहिँ हो कि जस्तो, उता भने यहाँ पनि रहेछ। ल यहाँनिर फेरि दुइटा भेटी। अब केही दिनलाई ल 1 किलो भयो यहाँ, पाँच छवटा जान्छ 1 किलोमा। यति त मैले टिपेँ। फेरि यो तलाउने बेला भएछ, यी सब भुइँतिर पो गइरह। यी यसरी डोरीमा लगाउने हो, यी 5 स्टेप गरेर माथि अर्को डोरी अनि त्यहाँ अर्को डोरी हो, यसरी हो लगाउने चाहिँ। अब ए यो जति तलायो उति झर्छ, जति तलायो उति झर्छ। यो त नबेच्नुजेलसम्म यत्तिकै हो, यत्तिकै तलाइरहने बाटाभरि छ। यसलाई तलाउने भनेको यसो गरेर हो, यसो गर्ने, यहाँनिर यसरी लगाइदिने या बाँधिदिने। यति नगरे त कामै छैन। यसरी भिटामिन हालेपछि अब भटङटङ भयो, सानो भएको चिचिला पनि बढेर आउँछ के। चिचिला सानो हुन्छ, म तपाईँहरूलाई देखाउँछु है त। यो चिचिला छ होइन, यो चिचिला छ नि, ल हेर्नु यो चिचिला हो, यो चिचिला नि, यो चिचिला अब यस्तो मजाले बढ्छ नि। यो मसी हो र, हाम्रो नि टिप्ने बेला भएको रहेछ है, के हो त, याद गरिएन है।
आँखलै पछि छ नि। अब यो बस्यो भने त सबै बस्यो भने त लट्री हुन्छ नि आँखलै
कहाँनिर खोइ
ए त्यहाँनिर आँखलै पछि ट्याक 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 ट्याक। ए यो आँखलै पछि छ त्यति ल, यो आँखलै पछि छ।
यो सबै चिचिलाहरू, ल हेर्नु।
अब यो चाहिँ सबै बढ्थ्यो भने त।
तर यो भइदियो भने चाहिँ भाउ राम्रो आउनु पऱ्यो। अहिले भाउ छैन राम्रो भनेका छन्। अहिले इन्डियाको चुनाव भोट भइरहेको अरे चुनाव, अनि त्यही भएर चाहिँ यहाँ अहिले व्यापारी चाहिँ सबै इन्डिया लागेको छ अरे। अनि त्यही भएर प्रार्थना गरेको छु, ल प्रभु हाम्रो पालामा चाहिँ आऊ है भाउ भनेको छु मैले। अब भिटामिन सिटामिन हालेर टक्क रेडी बनाएर ठिक्क टिप्ने हिसाबले राखौँ। अनि त कसो नफल्ला। ओहो यताबाट पो आयो त है टिटी। हाम्रो पालामा चाहिँ ठ्याक्क भाउ आइदियो त परमेश्वर ईश्वर भनेको छौँ। अब प्रार्थना गर्नु बाहेक अरू के नै गर्नु छ र गर्न चाहिँ। अब यहाँ संसार ओहो अलिकति यहाँनिर लागेको पुरै चिलायो मलाई त, फर्स्टै चिलायो। यो मैले यहाँ टिपेको छु, म यो उता लैजान्छु है त।
यति टिपेर राखेको छु, अब यसलाई लानु पऱ्यो नि त अब घर। एक पम्पले पुग्छ कि के होला? पुग्दैन। ऊ आधीबाट पितबाट आधी ढल्किसक्यो। ए अब फेरि भोलि बिहान एकलट यहाँ मिलाउन आउनु पर्ने रहेछ। सब भैँतिर यसै ढलिरहेको छ। अनि के काम, यो त नमिलाए त कामै छैन नि। बेलुका बेलुका नि भइसक्यो, अन्त अँध्यारो अँध्यारो मौसम हुन लागिसक्यो। र पनि यहाँ आज हाल्नु पायो भने भोलि अरू नै काम गर्न पाइन्छ भन्ने कुरो हो। त्यही भएर ल अब 5-6 दिनमा चाहिँ पानी, ल 5-6 दिनमा चाहिँ अब हाम्रो नि टिप्न पाउँछौँ कि भन्ने आश छ। पहिलो लट 5-6 दिनमा टिप्छौँ पहिलो लट। यता त भ्याइसक्नुभयो, अब उता धेरै समय नलाग्ला। उहाँ त मैले भन्दा एकदम छिटो फटङटङ गर्नुहुन्छ, एकदम फास्ट हाल्नुहुन्छ। अब यो पनि 3-4 दिन यता खाइँदैन अब, किनभने यो पनि बढ्नु पऱ्यो। यसलाई नि भिटामिन हालिदिनु भएको छ, यो पनि बढ्छ। अघि यो मुनि टन्नै लुकाएर छ क्या बोडीहरू, लामो लामो बोडीहरू। अब म वहाँ विषादी हाल्नलाई पानी भरिदिनु पर्ने छ। अनि अब यही काँक्रो पनि हाल्दा के हुन्छ थाहा छ? यहाँ काँक्रोहरू एकपट्टि ठ्याक्कै एक बाल्टी भयो तरकारी त, ठ्याक्कै एक बाल्टी। अब म त्यो लट्टेको सागहरू छ कि अलिअलि खोज्नु पर्ने छ। अब म यहाँ लट्टेको साग टिप्न गइरहेको छु। म यहाँ लट्टा साग टिप्नु पऱ्यो भोलि बिहानलाई। मलाई त पुग्छ, यतापट्टि जेठानी दिदीलाई नि अलिकति दिउँ न भन्ने कुरो छ। दिदी पनि भाभीलाई दिनुहुन्छ, त्यही भएर टिपेर लैदिनु पऱ्यो। यहाँ पुरै कुखुरा खोर यता हो, यो बाँझो छ पुरै। ए यहाँसम्म त घाँस काटेको थियो, आज घाँस काटिएन नि त। अब घाँस त टन्नै छ यहाँ त, काट्नु नभएर मात्रै हो। यता नि छ फर्सीको मुन्टाहरू पुरै झाडी झाडी। ल हेर्नु त, यो कुरो झारले त कम सतायो मलाई। लट्टेको साग छ टन्नै छन्। यतातिर होइन उताको टिप्नु पऱ्यो, यता त राम्रै छ। अनि घाँस काटिएको छ, यता पनि घाँस काट्नुपर्ने छ। ल हेर्ने लट्टेको साग कति हो कति। ओहो यसको घाँसे त काट्नु पर्ने। यस्तो राम्रो छ नि, मकै भाँचेर सबै आएछ यता। यस्तो दामी छ नि लट्टेको साग। आहा ल हेर्नु त यस्तो दामी छ कि। ल हेर्नु लट्टेको साग यति त टिपेँ, यहाँ राखौँ, केही समय बसोस्। यहाँनिर पनि छ है। यस्तो मजाको छ लट्टेको साग। नटिपे त कामै छैन नि फेरि, यो त जति टिप्यो उति पलाउने हो। जति टिप्यो उति पलाउँछ। ल भयो त अब। ल हेर्नु यस्तो राम्रो छ नि, यस्तो मनपर्छ क्या मलाई त फेरि। यसो यो उहरूसँग मिसाए पनि हुन्छ, एकछिनमा मुठी भरिन्छ। यो मुन्टाहरूसँग मिसाउनै हुन्छ क्या, फर्सीको मुन्टासँग। यदि भएन भने यो मात्र पनि बहुत मिठो लाग्छ हौ मलाई त, मिठो छ, मिठो लाग्छ क्या। यस्तो अहिले तरकारी नभएको बेलामा यस्तो हरिपरि खान पाउनु त राम्रो हो नि त, होइन त। ल यतिसम्म त टिपेँ। ल।